स्वार्थको लागि गणेशलाई तपाईले वरदान दिनुभयो भनेर कुमारजी त्यहाँबाट रिसले हिँडिदिनुभयो। माता पार्वतीले सम्झाउनु भयो, बोलाउनु भयो, बाबु छोरा कुमार तिमी आउन, यसरी नरिसाओ। फर्किएर पनि हेर्नु भएन कुमारजीले। अनि आएर क्रौञ्च पर्वततर्फ जानुभयो र सैपाल हिमालको तल आएर बस्नुभयो। अब यता गणेशको विवाहको कुरा चलिराखेको हुनाले अब त्यो हेराउने कुण्डली ज्योतिषीहरू आउने जाने, कन्या पक्षको वर पक्षका कुराहरू मिलाउने भएको हुनाले त्यो समयलाई भगवान शिवले रोक्न सक्नु भएन। गणेशजीको विवाह भयो, सम्पन्न भयो। सम्पन्न भइसकेपछि अनि भगवान शिवले अनि माता पार्वतीले भन्नुभयो, छोरो त रिसाएर गयो, छोरालाई भेट्न जानु पर्दछ भनेर भगवान शिव पार्वती दुवैजना औँसीको दिन पारेर जब आउनुभयो, सैपाल हिमालको तलहटमा कुमारजी बस्नुभएको थियो। त्यहीँ भगवान शिव र पार्वती आएर निवास गर्नुभयो र त्यहीँदेखि उहाँहरू त्यहाँ निवास गरेको हुनाले अनि त्यहाँको भाषामा देवी पार्वतीलाई मल्लिका भनिने र भगवानलाई अर्जुन भनिने भएको हुनाले मल्लिकार्जुनको रूपमा रहनुभयो। दार्चुलामा सैपाल हिमालको तलहटमा मल्लिकार्जुन ज्योतिर्लिङ्ग छ। यहाँ औँसी औँसीका दिनमा, पूर्णिमाका दिनमा भगवान शिवको आगमन हुने हुनाले जसले औँसी पूर्णिमाका दिनमा त्यहाँ गएर भगवान शिवको मल्लिकार्जुनको दर्शन गर्नुहुन्छ, त्यो दर्शन गर्दाखेरि अत्यन्तै भगवान शिवको सान्निध्यता र सिद्धि प्राप्त हुन्छ। त्यस्तो पवित्र मल्लिकार्जुन ज्योतिर्लिङ्ग दार्चुलामा रहेको छ। हजुरहरू दार्चुला जानको लागि अत्तरियाबाट फलटुडे हुँदै, त्यहाँबाट बैतडी हुँदै अनि दार्चुलाका लम्बा रोड भनेको छ, गीतै आउँछ र त्यो बडा सुन्दर ठाउँ छ, त्यहाँ हामी जान सक्दछौँ। चौलानी नदीको किनारामा पुगेर विश्राम गर्ने, गोकुलेश्वरमा गएर दर्शन गर्ने, त्यहाँबाट गोकुलमबाट माथि गाडीहरू जान्छन्, उही मल्लिकार्जुनमा गाडीहरू पुग्दछन्, यातायातको राम्रो सुविधा छ। मल्लिकार्जुन ज्योतिर्लिङ्गको दर्शन गर्ने, त्यहाँबाट केही पर खलङ्गा, माथि खलङ्गा बजार, दार्चुलाको सदरमुकाम, जहाँ बसेर भक्ति थापाले 70 वर्षको वृद्धावस्थामा पनि अङ्ग्रेजहरूसँग युद्ध गर्नुभएको थियो, वीर गोर्खाली भनेर जसलाई भनिन्छ, त्यस्तो पवित्र स्थान। तलतिर उता पश्चिमपट्टि शारदा नदी, महाकाली नदीको कलकलाहट, सुन्दर क्षेत्र, अत्यन्तै राम्रो छ दार्चुला। हामी पूर्वका पहाडहरू जति घुम्दछौँ, गीत त जति भने पनि पूर्वै रमाइलो भनेर गीत गाउँछन्, तर त्यस्तो होइन। सुदूरपश्चिम भनेर जसलाई भने पनि यति राम्रो छ, यति हरियाली छ, यति सुन्दरता छ, यति शिष्टता छ, यति संस्कार र संस्कृतिहरू छन्। हामीले त्यहाँ घुम्नु पर्दछ, जानुपर्दछ। हाम्रो राष्ट्र हो, राष्ट्रलाई हृदयमा राखेर, नेपाल आमालाई हृदयमा राखेर हामी त्यहाँ जानुपर्दछ। अबको यात्रा, अबको तीर्थाटन, अब हाम्रो दार्चुलामा रहेको मल्लिकार्जुन ज्योतिर्लिङ्ग, नागेश्वर ज्योतिर्लिङ्गको विषयमा पछाडि भने नै छु। दार्चुलामा नै नागेश्वर ज्योतिर्लिङ्ग, बैतडीमा आएपछि रामेश्वर ज्योतिर्लिङ्ग, अनि त्यहीँ विश्वेश्वर ज्योतिर्लिङ्ग, रावलाद्री पर्वतमा केदारनाथ ज्योतिर्लिङ्गको दर्शन गर्दै अछाममा आएर बैजनाथ भगवान ज्योतिर्लिङ्गको दर्शन गर्दै हामीले आउनु पर्दछ। अब हाम्रो यात्रा हामीले टाढा छैन, नजिक छ, यातायातले जोडिदिएको छ। पहिले त धेरै टाढा जस्तो लाग्दथ्यो, तर अहिले त जोडिदिएको हुनाले एकैछिनमा एकै दिनमा हामी पश्चिमाञ्चल पुग्न सक्दछौँ, सुदूरपश्चिम यात्रा गर्न सक्दछौँ।